कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री श्री सिद्धेश्वर त्र्यम्बकेश्वर शिवशक्ति धाम की जय। श्री शङ्कराचार्यलाई नरनारायणको दर्शन भयो र उहाँले भन्नुभयो, म महान योगी हुँ, त्यसैले यहाँको दर्शन गर्न सकेको छु। तर कलियुगका भोगीजनले पनि तपाईँको दर्शन पाउन सकुन्, यस्तो कृपा गरिदिनु पर्यो। भगवानले उहाँलाई त्यस समयमा बद्रीनारायणको नारायण कुण्डमा स्नान गर्ने आदेश दिनुभयो र भन्नुभयो, त्यहाँबाट तिमीलाई जो मेरो मूर्ति पाइएला त्यसलाई स्थापना गरिदिनु। बद्रीनारायण भगवानको स्थापना शङ्कर स्वामीले गर्नुभएको हो। शङ्कराचार्यको प्रथम ग्रन्थ हो विष्णु सहस्रनामको टीका। मनद्वारा मानस दर्शनको पुण्य धेरै लेखिएको छ। नारायणलाई मनमै प्रणाम गर, जो बद्री जान्छ त्यसको शरीर सुध्रिन्छ। बद्रीनारायण तीर्थमा लक्ष्मीको मूर्ति मन्दिरको बाहिर छ। तपश्चर्यामा स्त्री द्रव्य बालकको सङ्गत बाधनदायी हुन्छ। नारायणले लक्ष्मीजीलाई भन्नुभयो, तिमी बाहिर बसेर ध्यान गर, म भित्र बसेर ध्यान गर्नेछु। एक भक्तले बद्रीनारायणका पुजारीलाई सोधे, यस्तो कडा जाडोमा चन्दनद्वारा ठाकुरको पूजा किन गर्छौँ? चन्दनद्वारा ठाकुरजीको पूजा किन गर्छौँ? पुजारीले उत्तर दिए, हाम्रा भगवान कठोर तपश्चर्या गर्नुहुन्छ, जसले शक्ति बढ्दछ र भगवानलाई धेरै गर्मी हुने हुनाले चन्दनद्वारा पूजा गरिन्छ। सरस्वती र व्यासजीलाई वन्दना गरेर कथा प्रारम्भ गर्नुहुन्छ। सबै पुंसो परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता यथात्मा सम्प्रसीदति। सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता यथात्मा सम्प्रसीदति। जुन धर्मद्वारा मानिसका हृदयमा श्रीकृष्णका प्रति भक्ति जाग्दछ त्यही धर्म श्रेष्ठ हो, त्यही भक्ति श्रेष्ठ हो, त्यही मुक्ति श्रेष्ठ हो। भक्ति पनि यस्तो हुनुपर्छ जसमा कुनै प्रकारको कामना नहोस्। निष्काम तथा निरन्तर भक्तिले हृदय आनन्दरूप परमात्मालाई प्राप्त गरेको कृतकृत्य हुन्छ। सूतजी भन्नुहुन्छ, जीवात्मा अंश हो र परमात्मा अंशीबाट अंश छुट्टिएर गएको छ र यसैले ऊ दुखी छ। अंशी अर्थात् परमात्मामा मिलेपछि मात्र जीव कृतार्थ हुन्छ। परमात्मा भन्नुहुन्छ, ममैवांशो जीवलोके, तिमी मेरा अंश हौ, तिमी ममा मिसिएर कृतार्थ हुनेछौ। नर नारायणको अंश हो, अंश नर अंशी नारायण प्रभुमा जबसम्म मिसिँदैन तबसम्म उसलाई शान्ति पाइँदैन। मैले यो नियम निश्चय गरेको छु, आफ्नो परमात्माको आश्रय लिएर उनका साथ मलाई एक हुनु छ। कुनै पनि प्रकारबाट ईश्वरका साथ एक हुनुहुन्छ। ज्ञानीद्वारा अभेद सिद्ध गर्छ, तर वैष्णव महात्मा प्रेमद्वारा अद्वैत अभेद सिद्ध गर्छन्। प्रेमको परिपूर्णता अद्वैतमै छ। भक्त र भगवान अनन्त एकै भइहाल्छन्। जसरी गोपिनी र कृष्ण एक भएका थिए, जीव र ईश्वर कसरी छुटिए यसको चर्चा गर्नुपर्ने केही आवश्यकता छैन। ईश्वरबाट जीवको वियोग भएको छ, यो सत्य हो। यो वियोग कसरी र कहिलेदेखि भयो यसको खोजीमा समय खेर फाल्ने केही आवश्यकता छैन र यसबाट केही लाभ पनि छैन। धोतीमा दाग लागेपछि त त्यो कहिले र कसरी लाग्यो भनेर विचार गरी रहनाले त्यो दाग जाने होइन। त्यो दागलाई हटाएपछि मात्र धोती सफा हुन्छ। यस्तै किसिमबाट ईश्वरसँग भेट्ने प्रयत्न गरौँ, यही मात्र कामना गरिएको हो। जब जीव निर्भय बन्दछ तब त्यो भाग्यशाली हुन्छ। जसको शिरमा कालको भय छ त्यो निर्भय कसरी हुन सक्छ? भाग्यशाली त्यो हो जसलाई मरणको भय छैन। ध्रुव, पाण्डव, ब्रजभक्त धन्य हुन् जसका अधीनमा काल थियो। ईश्वरलाई यो सोध्न मन लाग्छ र आशा गर्छन्, मानिसलाई दिएको बुद्धि र मनलाई उसले के गरियो? जीवलाई मृत्युका दिन अर्थात् हिसाब बुझाउने दिन डर लाग्छ। जसको जीवन सफा छ त्यसको हिसाब सफा हुन्छ। जुन दिन करौन्डाको हाकिमले कुनै व्यापारीसँग लाख 2 लाखको हिसाब माग्छ तब त्यो व्यापारी डराउँछ। तब फेरि जब ईश्वरले सारा जीवनको हिसाब मागेको खण्डमा कस्तो दशा होला आफै सोचिदिनुहोस्। के यसको पनि कहिल्यै विचार गरेको छ? गरिएका पापहरूको स्मरण अन्त्यकालमा जब आउन थाल्छ तब जीव डराउँछ। जबसम्म मृत्युको भय छ तबसम्म जीवनले शान्ति पाउँदैन। भगवानले जब जीवनलाई स्वीकार गर्नुहुन्छ तब भगवानका सेवक कालले जीवको केही पनि बिगार्न सक्दैन। उपनिषदमा भनेको छ, जीव र ईश्वर साथ साथै बसेका छन् र पनि जीवले ईश्वरलाई चिन्दैन। जीव बहिर्मुखी भयो भने त्यसले अन्तर्यामीलाई चिन्न कसरी सक्छ र? एउटा मानिसले थाहा पाएछ, गङ्गा किनारामा बस्ने एक सन्तसँग एक पारसमणि छ। पारसमणि पाउने लोभले त्यस मानिसले सन्तको सेवा गर्न थाल्यो। सन्तले म गङ्गा स्नान गर्न जान्छु, फर्किएर आएपछि तिमीलाई पारसमणि दिनेछु। सन्त यति भनेर गइहाले। अब त्यस मानिसका मनमा पारसमणिका निमित्त झटपटी बढ्दै गयो। उसले सन्तको अनुपस्थितिमा सारा झुप्रो तुलसी गरियो, सारा झुप्रो तलासी गरियो, तर पारसमणि उसको हात परेन। सन्त फर्किएर आए। सन्तले कुरा थाहा पाएर भने, के यतिसम्म पनि धैर्य गर्न सकेनौ? पारसमणि मैले त्यस बट्टामा राखेको छु। यति भनेर उनले एउटा बट्टा तल झारिदिए। त्यो बट्टा तर फलामको थियो। तब त्यस मानिसले विचार गरियो, यो कस्तो पारसमणि हो? किनभने जुन बट्टामा त्यो पारसमणि राखिएको थियो त्यो फलामको थियो। यस पारसमणिले त्यो बट्टालाई सुनको किन बनाएन? के हो पारसमणि असली हो या सन्तले ठट्टा गर्नु भए रहेछ? उसले सन्तलाई सोधियो, यो बट्टाले पारसमणिलाई छोएपछि पनि फलामै किन रह्यो, किन सुन भएन? त्यसपछि सन्तले उसलाई भने, त्यो पारसमणि एउटा झुम्रोमा बेरेको थियो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। झुम्रोमा बाँधिरहेको थियो, आवरणमा थियो र त्यसले त्यो बट्टा सुन हुन पाएन। यस्तै प्रकार ईश्वर र जीव हृदयमा एकै स्थानमा बस्छन्, तर दुवैको बीचमा वासनाको पर्दा छ र फल दुवैको मिलन हुन पाएन। अर्थात् ईश्वरलाई जीवले चिन्न सकेन र जीवको ईश्वरका साथ मिलन हुन पाएन। जीवात्मा बट्टा हो र ईश्वर पारसमणि, दुवैका बीच पर्दा छ जसलाई हटाउन आवश्यक छ। साधना गरेर पनि सिद्धि पाएन भने साधनाका प्रति साधकको मनमा अपेक्षाको भाव जागृत हुन्छ। जीव साधक हो, सेवा स्मरण साधन हुन्।
श्रीकृष्ण साध्य हुनुहुन्छ। विष्णु भगवानको भक्ति गर्न पुरुषहरूको परम धर्म हो। मानिस भन्छन् भक्ति मार्ग एकदम सजिलो छ, बिहान भगवानको पूजा गरियो अब छुट्टी भइहाल्यो भन्छन्। सारा दिन भने भगवानलाई बिर्सिदिन्छन्। यो भक्ति होइन। 24 घण्टा ईश्वरको सम्झना रह्यो भने भक्ति हुन जान्छ। भक्तिमा आनन्द छ। मानिस शरीरलाई मात्र भक्ति गर्छन्, मनले गर्दैनन्। वाणीले भगवानको नाउँ उच्चारण गर्दैनन् भने सबै कुरा व्यर्थ हुन्छ। मन संसारको विषयमा रमिरहोस् र शरीर भगवानको सेवा गरोस्, तर यस्तो सेवामा कुनै आनन्द हुँदैन। सेवामा क्रिया मुख्य होइन, भाव मात्र प्रधान हो। सबै विषयहरूबाट मनलाई हटायौँ भने तब मात्र सेवामा आनन्द आउनेछ। सर्वेषाम् अविरोधेन ब्रह्मकर्म समारभे। सेवा गर्न बस्यौ भने पहिले भावना गर। सेवा गरेर पनि भगवानको दर्शन हुन सकेन भने दोष आफ्नै हो। सेवकलाई सेवा गरे सके मेरो पाप गयो, मेरो दुःख हरायो, मेरो दारिद्र्य सकियो, म कृतार्थ भए, यस्तो भावना हुनुपर्छ। सेवा गरेसकेपछि यस्तो भाव भएन भने सेवा पूजाबाट कुनै आनन्द हुँदैन। भन्नुहोस् जय श्री राधे। संसारका विषयहरूलाई मनबाट हटाऊ। जबसम्म हटाउँदैनौ तबसम्म सेवामा आनन्द हुने छैन। सेवा भनेको भावना हो। परमात्माको सेवा त्यसै बेला हुन्छ जब संसारका विषयहरूको प्रेम कम भएर जान्छ। परमात्मासँग प्रेम गर्ने हो भने विषयहरूको प्रेम छाड्नु नै पर्छ। प्रेम गली अति साकरी तामे दो न समाही। प्रेमको साँगुरो गल्लीमा दुवैको निर्वाह हुँदैन। जगतको बन्धन छोडेनौ भने त्यतिन्जेलसम्म ब्रह्म सम्बन्ध हुनै छैन। संसारका विषयहरूको मोह बिस्तारै बिस्तारै छोड। संसारलाई छोडेर कहाँ जान्छौ? संसार त्याग्नुपर्ने आवश्यकता छैन। विषयहरूको मोह छोड्नुपर्ने अत्यन्त आवश्यकता छ। व्रतमा त्याग गर्नु भन्ने छ र त्यो सदाका निमित्त हो, सदाका त्याग हुन सक्दैन। त्यसैले व्रतको विधि बनाएको छ। बिस्तार बिस्तार संयम बढाऊ, वैराग्य बढाऊ अनि ईश्वर सेवामा ध्यानमा अनौठो आनन्द आउनेछ। एकपटक एकजना चतुर्वेदीजी गोकुल जानु भनी निस्के। नाउमा बसेर यमुनाजी पारी तर्नु थियो। चतुर्वेदीजी भाङको नशामा चुर थिए। उनी नाउमा बसेर नाउ ख्याउन थाले। आफ्नो बाहुबलमा पूर्ण विश्वास भएकाले भन्न लागे, नाउ अब गोकुल पुग्नेछ। चतुर्वेदीजीले सारा रात नाउ चलाए। बिहान भयो। उनी विचार गर्न लागे, यो मथुरा जस्तो कुन चाहिँ गाउँ आयो, यो कुन गाउँ हो भनेर कसैसँग सोधेछन्। जवाब पाइयो, मथुरा हो। त्यहीँ विश्राम घाट र त्यहीँ मथुरा। नशा उत्रिएपछि उनले आफ्नो मूर्खता बुझे। उनले सारा रात नाउ चलाए, तर नाउ डोरीद्वारा घाटमा बाँधिएको थियो। नशाले गर्दा उनले नाउ खोल्नै बिर्सिएका रहेछन् र सारा रात नाउ चलाए तापनि जहाँको त्यहीँ रहे। भन्नुहोस् जय श्री राधे। यो कथा हाँस्नका निमित्त भनेको होइन, नहाँस। यो अवस्था चतुर्वेदीको मात्र होइन, हामी सबैको हो। सबै इन्द्रिय सुखको नशामा चुर छौँ। जीव मात्र इन्द्रिय सुख भोग्ने नशा चढेको छ। स्पर्श सुखको, संसारका विषय सुखको नशा चढेको छ। धनको नशामा मानिस मन्दिरमा जान्छ। उसले नशामा भएका कारणले भगवानको चिन्तन सच्चा हृदयले गर्दैन। त्यसकारण उसलाई भगवानको दर्शनको आनन्द हुँदैन। दुनियाँका विषय राम्रा छैनन्, केवल परमात्मा मात्र सुन्दर हुनुहुन्छ। वासना रूपी डोरीले विषयमा बाँधिएका इन्द्रियहरूलाई छुटाउनु छ।
वासनाले कसैलाई पनि अगाडि बढ्न दिन्न। वासना रूपी डोरीलाई नचुडाएसम्म अगाडि बढ्न सक्ने छैनौँ। वासना रूपी डोरीद्वारा यस जीवको गाँठो संसारका साथ बाँधिएको छ, त्यसलाई छोड्नु छ। हृदयमा कुनै वासना रहे भने भक्तिद्वारा आनन्द मिल्नेछ। सर्वोत्तम वस्तुलाई भगवानमा अर्पण गर्नु मात्र भक्ति हो। बिना वैराग्य भक्ति रुन्छिन्, भोग भक्तिमा बाधक छ। संयम र सदाचार बढ्यौ भने भक्तिबाट आनन्द पाइएला। सुखी हुनु छ भने संसारका विषयहरूका साथ धेरै प्रेम नगर, घरमै वैराग्यको साधना गर। बिना वैराग्यको ज्ञान र भक्तिको शोभा छैन। ज्ञान र वैराग्य सहित भक्ति बढ्दै गयो भने ईश्वरको साक्षात्कार हुन्छ। ज्ञान मार्गमा इन्द्रियहरूको निरोध गर्नुपर्छ। भक्ति मार्गमा इन्द्रियहरूलाई प्रभु मार्गमा लैजानुपर्छ। वासना लिने इच्छा छ भने ठाकुरजीलाई फूल अर्पण गरेपछि त्यसको वासना सुँघ। ब्रह्म सम्बन्धलाई सदा कायम राख्नाले मात्र जीवात्माको कल्याण हुन्छ। वेद पनि उनै वासुदेव भगवानको वर्णन गर्छन्। उत्तमोत्तम तत्व अद्वैत तत्व हो, जसलाई श्रीकृष्ण भगवान भन्नुहुन्छ। लौकिक व्यवहारको ज्ञानमा द्वैत छ, ईश्वरको स्वरूप सम्बन्धी ज्ञानमा अद्वैत छ। व्यवहारको स्वरूपको ज्ञान द्वैत भावले भएको छ। व्यवहारिक ज्ञानमा ज्ञात र ज्ञेय भिन्न भिन्न छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव क्लेशनाशाय गोविन्दाय नमो नमः। परमात्मा ज्ञान भएपछि ज्ञाता र ज्ञेय एउटै बन्दछ। सेवा स्मरण गर्नाले तन्मयता हुन्छ, ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ, जसले गर्दा त्यो जीव ईश्वरमा मिल्न जान्छ। यसपछि उसले यो भन्न सक्दैन, म ईश्वरलाई चिन्दछु वा चिन्दिन। गोपिनीले सबैमा श्रीकृष्णलाई देखेर जीव भावलाई बिर्सेका थिए। लाली मेरी लाली मेरे लाल की जित देखौँ तित लाल, लाली देखन मे गई मे भी हो गई लाल। श्रुतिले वर्णन गर्दछ, त्यहाँ न म बस्छु र तिमी वृत्ति ब्रह्मकार भइहाल्छ। श्रीकृष्णका स्वरूपको जसलाई राम्ररी ज्ञान हुन्छ त्यो ईश्वरबाट अलग बस्न सक्दैन। सबमा ईश्वरको दर्शन गर्ने मानिस स्वयं ईश्वर बन्न जान्छ। जीवको जीवभाव नगएसम्म अपरोक्षानुभाव हुँदैन। यस प्रकार अद्वैतको ज्ञान हो भनेको छ। जीव र ब्रह्मको अद्वैत पछि सिद्ध होला, त्योभन्दा पहिले जीव र गुरुको अद्वैत हुनुपर्छ। मनबाट एक हुनु छ, शरीरबाट होइन। शुद्ध ब्रह्मले मायाको संसर्ग बिना अवतार लिन सकेन। शुद्ध सुन नरम हुन्छ, त्यसबाट गहना बनाऊ भने गहना बन्दैन। सिक्री बनाउनु छ भने त्यसमा अर्को धातु सुन कडा पार्नलाई मिसाउनु पर्छ। त्यसकारण परमात्मा पनि मायाको आश्रय लिएर प्रकट हुनुहुन्छ। तर ईश्वरलाई यो माया बाधक हुँदैन, जीवलाई मायाको बाधक हुन्छ। योगी जसलाई परमात्मा भन्छन् तिनै परमात्मासँग जो मिल्दछ त्यो जीव कृतार्थ हुन्छ। भगवानका प्रति प्रेम बढाउनु छ भने भगवानका अवतारहरूको कथा सुन। परमात्माका 24 अवतारहरूको कथा छ। धर्मको स्थापना गर्न र जीवको उद्धार गर्नलाई परमात्मा अवतार धारण गर्नुहुन्छ। परमात्माको अवतार तिम्रो घरमा हुनुपर्छ, मन्दिरमा होइन। मानव शरीर हो, घर हो। भागवतमा मुख्य कृष्ण कथा भन्नु छ, तर यो कथा आखिरमा आउँछ। भगवानका अवतारहरूको कथा सुन्नाले जीव सुध्रन्छ। भगवानको सारा धर्म जीवमा सर्न आउनु अवतार भयो।
तेस्रो अध्यायमा 24 अवतारहरूको कथा संक्षेपमा वर्णन भएको छ। पहिले अवतार सनतकुमारको हो। त्यो ब्रह्मचर्यको प्रतीक हो। सबै धर्ममा ब्रह्मचर्य पहिले आउँछ। ब्रह्मचर्यको पालन बिना मन स्थिर हुँदैन। ब्रह्मचर्यले मन, बुद्धि, चित्त, अहंकार पवित्र हुन्छ। ब्रह्मचर्यको पालन गर्नाले अन्तःकरण शुद्ध हुन्छ। पहिलो कदम हो ब्रह्मचर्यको। दोस्रो अवतार बाराहको। बारह अर्थात् श्रेष्ठ दिवस कुन चाहिँ हो? जुन दिन सत्कर्म हुन्छ त्यही दिन श्रेष्ठ हुन्छ। बारह अर्थात् श्रेष्ठ दिवस कुन चाहिँ हो? जुन दिन सत्कर्म हुन्छ त्यही दिन श्रेष्ठ हो। सत्कर्ममा लोभ विघ्न गर्न आउँछ। लोभलाई सन्तोषले मार। बारह अवतार सन्तोषको अवतार हो। जुन स्थितिमा छौँ सन्तोष मान। लोभलाई मारेर प्रभुले जुन स्थितिमा राख्नुहुन्छ त्यसैमा सन्तोष मान। यो बारह अवतारको रहस्य हो। तेस्रो अवतार हो नारदको। यो भक्तिको अवतार हो। ब्रह्मचर्यको पालन गरेर प्राप्त स्थितिमा सन्तोष मान्ने त्यसलाई नारद अर्थात् भक्ति पाइने भो। नारदजी भक्तिका आचार्य हुन्। नारदजी भक्तिका आचार्य हुन्। चौथो अवतार नरनारायणको हो। भक्ति पाएपछि उसँग भगवानको साक्षात्कार हुन्छ। भक्तिद्वारा भगवान भेटिनुहुन्छ, तर ज्ञान र वैराग्य बिना भक्ति दृढ हुँदैन। भक्तिमा ज्ञान र वैराग्यको आवश्यकता पर्छ। त्यसकारण पाँचौँ अवतार कपिल देवको भयो, जसमा ज्ञान वैराग्य पनि आयो। वैराग्यलाई आफ्नो जीवनमा ल्याउँ। ज्ञान वैराग्यका साथ भक्ति आइन् भने भक्ति सधैँका निमित्त स्थिर हुन्छन्। छैटौँ अवतार दत्तात्रेयजी हुनुहुन्छ। माथि उल्लेख भएको पाँचौँ गुण ब्रह्मचर्य, सन्तोष, ज्ञान, भक्ति र वैराग्य तपाईमा आए भने तपाई गुणातीत हुनुहुनेछ र तपाई अत्रि हुनुभयो भने भगवान तपाईका यहाँ आउनुहुनेछ। माथिका 6 अवतार ब्राह्मणका निमित्त हो। सातौँ अवतार यज्ञ, आठौँ ऋषभदेव, नवौँ पृथ्वी राजा, दशौँ मत्स्य नारायण भगवान। यी 4 अवतार क्षत्रियहरूका निमित्त हो। धर्मको आदर्श बताउनको निमित्त हो। 11औँ अवतार कुर्मको, 12औँ अवतार धन्वन्तरीको, 13 अवतार मोहिनी रूपी नारायणको। यो अवतार वैश्यहरूका निमित्त हो। प्रभुले वैश्यको जस्तो लीला गर्नुभएको छ। चौथो अवतार नरसिंह स्वामीको छ। नरसिंह अवतार पुष्टिको अवतार हो। भक्त प्रहलादलाई कृपा गर्नका निमित्त यो अवतार भएको छ। भगवानले नृसिंह अवतार प्रहलादलाई कृपा गर्नुभएको छ। प्रहलादको जस्तो दृष्टिले हेर्यौँ भने खम्बामा पनि भगवानको दर्शन हुनेछ। ईश्वर सर्वव्यापक हुनुहुन्छ। यस्तो मुखले भन्ने मात्र होइन, त्यसको अनुभव गर। तसो भएका खण्डमा तिमीबाट पाप कर्म हुने छैन। सन्त पनि व्यवहार गर्छन्। जबसम्म शरीर छ तबसम्म व्यवहार गर्नुपर्छ। ईश्वरलाई मानिसले मन शक्ति या बुद्धि शक्तिद्वारा जित्न सकेको छैन, केवल प्रेमद्वारा मात्र जित्न सकेको छ। यशोदाको प्रेमका सामुने श्रीकृष्ण कमजोर बन्नुहुन्छ र बाँधिनुहुन्छ। बालकको प्रेमका सामने आमाको बल दुर्लभ हुन्छ। प्रेमका सामुन्ने शक्ति दुर्लभ हुन्छ। तपाई पनि भगवानमा खुब प्रेम बढाउनुहोस्। भगवान कमजोर भएर तपाईका नजिक आउनु हुन्छ। 15औँ अवतार वामनको हो, जो पूर्ण निष्काम छ, जसमाथि भक्तिको नीतिको छत्र छ, जसले धर्मको कवच लगाएको छ, जसलाई भगवानले पनि मार्न सकेका छैनन्। बलि राजाको जस्तै यो हो वामन चरित्रको रहस्य। परमात्मा ठूलो भइबक्सिनुहुन्छ, तर बलि राजाको अगाडि वामन अर्थात् सानो बन्नुहुन्छ। 16औं अवतार परशुरामको भयो। यो अवतार आवेशको अवतार हो। 18औं अवतार रामजीको भयो। यो मर्यादा पुरुषोत्तमको अवतार हो। रामका मर्यादाको पालन गर जबसम्म तिम्रो काम मिटिनेछ, अर्थात् कृष्ण भगवान भेट्नुहुनेछ। 19औं अवतार कृष्णको भयो। कृष्णस्तु भगवान स्वयं, श्री कृष्ण स्वयं भगवान हुनुहुन्छ। राम र कृष्ण एउटै हुन्। मानिसले दिनमा दुई पटक भगवान बिर्सिन्छन्, दिउँसोको 12 बजे भोकले र रात परेपछि कामको सुखको सम्झनाले। यी दुवै समयमा सम्हालिनुपर्छ। बिहान श्री रामजीलाई स्मरण गर र रातमा श्री कृष्णलाई। यी दुवै समयले बचाउनेछ। रामजीका मर्यादाको पालन गर्नाले श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय नमो नमः। श्रीकृष्ण पुष्टि पुरुषोत्तम पुष्टि अर्थात् कृपा गर्नुहुनेछ। सन्त एकनाथजी महाराजले यी दुवै अवतारहरूको सुन्दर तुलना गर्नुभएको छ। रामजी राजमहलमा सवारी हुनुभयो र कृष्ण झ्यालखानामा। एकका नाउँको अक्षर सजिलो र अर्काको नाउँको अक्षर जोल्टिएका। पढाउँदाखेरि सरल अक्षर पहिले पढाइन्छ र जोडिएका अक्षर पछिबाट। राम सरल अक्षर हुन्, श्रीकृष्ण जोडिएका अक्षर हुन्। रामजीको मर्यादाको पालन गर, तर तब श्रीकृष्ण अवतार हुनेछ। जसका घरमा रामजी आउनुहुन्न त्यहाँ श्रीकृष्ण पनि सवारी हुन्न। रामजीको अवतार अर्थात् रामजीको मर्यादाको पालन, यी दुवै साक्षात् पूर्ण पुरुषोत्तमका अवतार हुन्। बाँकी सबै अवतार अंश अवतार हुन्। पूर्ण अवतार र अंश अवतारको रहस्य यस प्रकार छ। अल्पकालका निमित्त अल्पजीवहरूका उद्धारका लागि जो अवतार हुन्छ त्यो अंश अवतार हो र अनन्तकालका निमित्त तथा अनन्त जीवहरूका कल्याणको निमित्त जो अवतार हुन्छ त्यो पूर्ण अवतार हो। यस्तो सन्तहरूले मानेका छन्। भागवतमा कथा त भन्नु छ कृष्णजीको, तर क्रमैसँग अरू अवतारहरूको कथा सुनाएर मात्र अधिकार प्राप्त गरेपछि श्रीकृष्णको सवारी हुन्छ, श्रीकृष्णको कथा आउँछ। यसपछि हरि, कल्की, बुद्ध आदि अवतार भए। सबै मिलाएर 24 अवतार भएका छन्। परमात्माका 24 अवतार परमात्माका शब्दभित्रबाटै निस्किएका हो। प र मा मा ब्रह्माण्ड पनि ईश्वरको अवतार हो। कुनै कुनैले ब्रह्माण्डमा ईश्वर देख्छन्, कुनैले संसारका सबै पदार्थहरूमा भागवत स्वरूपको दर्शन पाउँछन्। सारा ब्रह्माण्डलाई भगवत रूप मान्छन्। सबैका द्रष्टा परमात्मा मायाका कारणले दृश्य जस्तो देखिन्छ। स्थूल र सूक्ष्म शरीर अविद्याद्वारा आत्मामा आरोप हुनाले भएको छ। आत्मामा आत्मस्वरूपको ज्ञानद्वारा यो आरोप हट्न सकियो भने हट्न सकेका बखत ब्रह्म साक्षात्कार हुन्छन्। अनि मात्र इत तद ब्रह्म दर्शनमको सिद्धान्त बुझ्न सकिन्छ। भगवान वेदव्यासजीले भागवत चरित्रहरूबाट परिपूर्ण भागवत नाउँको पुराण बनाउनु भएको छ। भगवान श्रीकृष्ण धर्म ज्ञान आदि सहित स्वधाम पाल्नुभयो, तर यस कलियुगमा अज्ञानरूपी अन्धकारद्वारा मानिस अन्धा भइरहेका छन्। त्यस बखत भागवत पुराण प्रकट भएको छ। यो पुराण स्वरूप छ, यो पुराण सूर्य रूप छ। शुकदेवजीले राजा परीक्षितलाई यो कथा सुनाउनु भएको छ। त्यस बखत म त्यहाँ हाजिर थिएँ, सोही अनुसार म यो पुराण कथा तपाईलाई सुनाउँछु। शौनकजीले सोध्नुभयो, व्यासजी, भगवानको रचना कुन अभिप्रायले गर्नुभयो र रचना गरिसकेपछि यसको प्रचार कसरी भयो आदि काम मलाई सुनाउनुहोस्। अतिशय लोभी प्रतिपल ईश्वरको ध्यान गर्छ, त्यस्तै ज्ञानी प्रतिपल ईश्वरको ध्यान गर्छ, स्मरण गर्छ। ज्ञानी एक पल पनि ईश्वरबाट अलग हुन सक्दैन। शुकदेवजीको जन्मदेखि नै ब्रह्माकार वृत्ति छ। उहाँ भागवत पढ्न जानुभयो, यो मलाई आश्चर्य लाग्छ। शुकदेवजीको प्रशंसा खुबै गरिएको छ। शुकदेवजीको देवदृष्टि थियो, देह दृष्टि थिएन। जबसम्म देह दृष्टि रहन्छ तबसम्म दुःख रहन्छ। शुकदेवजी नुहाउन लागेका अप्सराहरूको अगाडिबाट निस्किएर तापनि निर्विकार हुनुहुन्थ्यो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री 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 सिद्धेश्वर त्र्यम्बकेश्वर शिवशक्ति धाम की जय। समस्त भक्तवृन्द की जय।